नमस्ते, म श्याम बहादुर भुजेल। दर्शकबिन, हामी यतिखेर चाहिँ लक्ष्मीको नागरिकता र उसको छोराहरूको चाहिँ जन्मदर्ता बनाउनको लागि हलेसी आइपुगेको छौँ। तुवाचुङ नगरपालिका हलेसी 7 नम्बर ओडामा आएर उसको अब के के हुँदैछ भन्ने कुरा हामी चाहिँ तपाईँहरूमाझ अपडेट दिइरहेछौँ। यहाँ हुनुहुन्छ लक्ष्मीको आमा र उहाँ हुनुहुन्छ सासू। अनि म उहाँहरू दुईजनासँग कुरा गर्न लागिरहेको छु। नमस्कार।
नमस्कार सम्झिनी। नमस्ते। हजुरको शिशुवास यस्ता यस्ता मसिना नानीहरू छन्। यो हजुरले मिलाएर कसरी तपाईँकी बुहारीको नागरिकता बनाइदिनु होला।
हजुर बनाउँछु।
हेर्नु सम्झिनी। हजुर
अब माइत पनि पठाउनु काकाले होला होइन, अब त पठाउनु फोटोकपी गरेर यहाँ ठ्याक्कै नागरिकता दिक्तेल बनाइदिन्छु म।
हजुर।
यति मेरो धर्म हो, मरे बेला मेरो सजिलै साथ जान्छ कि कस्तो हुन्छु।
सुन्नु, तपाईँकी बुहारी यति अपाङ्ग छ, मेरी छोरी।
अब त हो
हजुरको भागले यस्तो आयो, के गरौँ त हामी?
आयो। अब घुम्दै खेल्दै जाँदाखेरि मान्छेहरू त्यस्तै गरिहाले होइन।
हजुर हजुर
रसबसीको पढ्नेको केटी त्यस्तै रसबसी एउटा चाउचाउ किनेर दिन्छे, त्यसै मुल्ला छ, त्यसैमा बस्यो।
हजुर हजुर
अब मुढे बिहा गरेको होइन, मुढे बिहा गर्दाखेरि फाङ्रे गयो उसकै आमा घरमा, आमा मरे गएको थियो नि त, भाउजू बुहारी थिए, माइजूहरू थिए,
हजुर हजुर।
हजुर।
गयो। जाँदाखेरिमा फेरि त्यसै त्यसै गर्दा बेच्दा बसेछ माथितिर त्यो टुकिने घरमा, दाजु घरमा बेचेर अनिखेर घुम्दा घुम्दै यिनीहरू इटली पुगेछन् पढ्ने केटी
अनि आमा, जस्तै होइन सम्धिनीको होइन, हजुरको पनि श्रीमान हुनुहुन्न र उहाँ सम्धिनीको पनि श्रीमान हुनुहुन्न, अनि हाम्रो लक्ष्मीको पनि श्रीमान छैन।
भन्छ। छैन मेरो
हेर्नु है, यहाँ नजिक तिनैजनाको श्रीमान बिन हुनुहुन्छ।
छैन, बाटोमा छोरा धेर धेर गरे पनि, धेर हिरा पनि गरे, खाटा पनि मारेर पनि हाल्दै हरेक गरे।
अब हजुर। अनि एउटा कुरा आमासँग मैले के सोधेँ भने, हामी आएको 4 दिन भइसक्यो है।
हजुर
अब उहाँले पनि भनिराख्नु भएको छ सम्धिनी के के सबै शिशुवास सबै सम्धिनीकै हो, छोरी पनि हामीले जिम्मा लगाएको सम्धिनीलाई नै हो, अनि अब सबै कुरा नै हो।
म पनि आज 4 दिन काम भयो नि त मेरो पनि। हो
अनि नागरिकता र जन्मदर्ता बनाइदिएदेखि यो जन्मदर्ता भएपछि यो नातिहरूले पढ्न पाउँछन् होइन।
हजुर, नातिलाई जन्मदर्ता नागरिकता बनायो भने यसले भत्ता खान्छ कि भन्ने आशाले म धाएको छु भने।
उसले भएपछि के अरे नागरिकता भएपछि भत्ता खान्थ्यो, अपाङ्ग हो, अपाङ्ग भत्ता र उसो। तर अलिकति आमालाई सोध्न चाहेँ, के कारणले चाहिँ यो डकुमेन्ट पुगेन कि के कारणले गर्दाखेरि?
अपाङ्ग छ मेरो बुहारीको धेरै म यति भएर भने जिल्ला जान्छु भन्दैछु, फोटोकपी गरेर फोटो खिचेर यसलाई जिल्ला लान्छु भन्दैछु म।
हजुर हजुर, के कारण? हजुर हजुर आमा। अनि जस्तै नि आमा, यो अहिले यति ढिलाइ भइरहेछ नि, के कारणले चाहिँ यो अलिकति ढिला भइरहेको?
खर्च यिनीहरूले गर्छन्, के कारण ढिलो भएको हो, छिटो गरिदिनु पऱ्यो।
हजुर
उता वडा कार्यालयमा पनि किन ढिलो गर्छन्, यसकै पैसा सकियो त।
हजुर हजुर। अनि जस्तै त्यो छ नि छोराको नागरिकता चाहिँ कहाँ पो छ आमा अहिलेसम्म?
त्यो नागरिकता बुहारीले राखेको छ, नातिनी बुहारीले।
नातिनी बुहारीले,
उता विदेशबाट त्यसलाई ब्याङ्क खुट्टे बिग्रियो कि खुट्टे नलाने लगेर ल्याइ कुटेर खेच्छु भने त्यसको के गर्नु?
नातिनी बुहारी भन्नाले,
अस्ति देख्नु भएन, त्यो सुन्नु भएन।
ए नातिनी बुहारी भन्नाले उहाँको सौताको छोरी,
बुहारी डोर्पाकी
बुहारी
ए बुहारी।
मान्नु के त त्यो नागरिकता यसको बनिन्जेलसम्म त हो नि, त्यसो
छैन भने बुहारी त बुहारी नै है।
हजुर हजुर हजुर,
नागरिकता त्यही छ आफ्नो खोलेर होइन। अलिकति लगाले किन भत्ता खान्छ मेरो बुवाले भनेर मात्रै भनेको मैले, त्यसले न फोटोकपी गरेर त्यो राडो गरिदिन्छु भन्दैछु, शीतलदेखि झिकेर राखेको थिएँ खानलाई।
हजुर हजुर हजुर,
अनि यति फेरि पारी गरेर दिएँ मैले, यसले ल्याएको नखाने होइन
ए भनेपछि नागरिकता चाहिँ बुहारीले नै राखेको छ।
राखेको छ।
अनि त्यही त अस्तिदेखि नागरिकता हामी खोजेको र अब ढड्डामा त हुन्छ त्यो।
धर्म हुन्छ त्यहाँ घरमा छ नि नागरिकता।
अब त्यो मृतक, सुन्नु न, मृतक भइसकेको मान्छेको नागरिकता जति चेपेर राखेर पनि हुन त केही पनि हुँदैन।
अब किनभने
सबभन्दा पहिला त मान्छे मरिसकेपछि कामहरू सकिसकेपछि मृत्यु दर्ता गर्नुपर्छ।
अहिले पनि मैले
अनि त्यो मृत्यु दर्ता गरिसकेपछि त्यो नागरिकतै काम लाग्दैन होइन।
लाग्दैन,
अब त्यो जति मृत्यु दर्ताले नै काम गर्ने हो।
जसरी भए पनि हजुरले काम मिलाइदिने हो। अब बाबुको पनि त्यहाँ गाविसमा छ अहिले, हिजो बना त्यो पर सिबेरी त्यो बनाएको छ, बुढा फोटो पनि टाँसेको छ।
हजुर हजुर। भनेपछि सुन्नु न आमा, यत्रो दर्शकहरूले, हाम्रो दर्शकहरूले हेरिरहनु भएको छ, तपाईँ 100मा 100% नै आफ्नो बुहारी कान्छी बुहारीलाई मेरो बुहारी नै हो, म नातिहरूको
अब हो अब हात खुट्टा लाग्ने, विदेशबाट पैसा आउँछ गम गम, यसको के आउँछ? न छोराछोरी पढाउन पाइ, न काम गरेर खान सक्छ, न हात खुट्टा लाग्छ।
त्यो विदेशबाट पैसा आउने चाहिँ सुन्नु न, विदेशबाट पैसा आउने चाहिँ कसको? विदेशबाट पैसा आउने चाहिँ कसको भने?
मेरो बुहारी सौताको, यसको बुहारी सौता
ए अर्को जेठी बुहारीको।
आउँछ, तर त्यसले पनि मलाई धेरै गरी बालाई पनि दसैँ बाउ पनि मरेको क्या, ससुरो मरेको, धेरै नराम्रो गरेर जाडो सिकाइदियो।
ए
सुगर थियो, टिबी थियो, जाँड भाइ भाइ खाने।
हजुर हजुर।
अनि मरेदेखि त मलाई ए बुढी भने,
सुन्नु न आमा, के अरे जे भए पनि उसको तपाईँको बुहारी हो नि त, दुइटै बुहारी हो।
म मरे बाद यसको नागरिकता बनाइदिन्थ्यो। अब जसरी भए पनि हजुरले काम मिलेर मात्रै लिएर सँगै जाने हो।
हजुर
मेरी बुहारीलाई गाडीमा चढाउनुपर्छ के गर्नुपर्छ, लगा छ राम्ररी जाने।
हजुर,
पछि पनि त्यही ठाउँमा आउँछु होला म, गाईघाटमा पनि त्यही 3 घन्टा लाग्छ अरे, यसको घरमा आउँछु म, 2-3 रात बसेर म आउँछु
ओके, हजुर हजुर हजुर। अब सुन्नु न, दाजुभाइहरू त छन्, दाजुभाइहरू सबै बसेर उसको नागरिकता चाहिँ तपाईँहरू बनाइदिनुहुन्छ।
बसेर। उनीहरूको त्यसले नागरिकता न साथी बस्नु पऱ्यो होइन। अब साथी सबैको नागरिकता मागेर एकछिनको लागि फेरि दाजुभाइको राखिँदैन, त्यो नागरिकता बनाउनेसम्म मात्रै हो होइन।
हजुर, ल ठिक, हजुर हजुर, ल ठिक छ, धन्यवाद आमा। अनि
अब मेरो यहीँ छ, बाबुको यहीँ छ होइन।
हजुर हजुर,
अब बहिनीको माग्छु, जेठीको माग्छु, माथि कान्छाको माग्छु, तपाईँलाई माग्नु, अरूलाई माग्न आउनुपर्छ।
हो हो, सरजीबिन मुचुल्का गर्नलाई चाहिने बेला, ठिक छ,
सर्टिफिकेट 5 जना भएपछि ठिक्कै नागरिकता मिल्छ, त्यही खा त्यही नागरिकता पठाइ खा मेरो छोराको।
धन्यवाद। अब आमाले एकदमै राम्रो कुरा गर्नुभएको छ। मेरो दुइटै बुहारी बराबर हो, सम्मान हो, उसको बन्नुपर्छ बिचरा, यस्तो छ, बनाइदिन्छौँ, सरजीबिन गरेर सबैजना दाजुभाइ राखेर बनाइदिन्छौँ भन्नुभएको छ।
यसो धर्म गरे भनेदेखि बराबरी हो। अहिले फेरि मेरो छोरो
उहाँ आमालाई यत्रो बुढी भइसक्नु भएको आमालाई धेरै धेरै धन्यवाद, सलाम छ।
दाजुभाइ राख्नुपर्छ। तपाईँले फोन गरेर पनि फोन नम्बर मिलाएर पनि यसको फोन नम्बर चर्केछ, ए गएर पनि देख्दै जान्छु म, यत्रो 7 दिन बस्छु म।
र अनि सुन्नु न, हजुर, सम्धिनीले त भरिसके होइन, सक्दो प्रयास गरिराख्नु भएको रहेछ नि त छोरीको लागि। तपाईँलाई कतिको खुसी लागेको छ कि के लागेको छ?
मलाई त एकदमै खुसी छु हजुर, एकदम तपाईँहरूको साथ पाएँ
सम्झनालाई बेसी लागि राम्रो भयो लागि
हजुर हजुर,
अनि मेरो सम्झिनीको पनि साथ पाएँ हजुर,
पापी छ कि यो सम्झिने भन्नुभयो पनि भन्नुहोस् होइन। मेरो धर्म चाहिँ मैले मरे बेला
ए ल
एकदमै खुसी छु।
के हो के हो,
ल। अनि लक्ष्मी, तिमीलाई त अनि माया गर्नुहुँदो रहेछ सासूले होइन, अनि तिम्रो सकेसम्म चाहिँ बनाइदिन्छु भन्ने कुरा, अब सौताले चाहिँ अलिक हुँदैन जस्तो भन्ने कुरा, र अनि उसको के अरे बुहारीले, तिम्रो पनि बुहारी भयो नि त, बुहारीले चाहिँ नागरिकता राख्नु
हजुर। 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 हजुर, बुहारी नि हो।
त्यसलाई के दिन्थे भन्ने भयो।
भएको रहेछ भन्ने कुरा भएको छ। तिमीलाई कतिको चित्त दुखेको छ कि मेरो यो भइदे यस्तो गर्दै उहाँहरूले पनि म उहाँहरूलाई पनि माया गर्थेँ, बराबरी हो भन्ने जस्तो कस्तो लाग्छ तिमीलाई?
यसले अब घर एउटा कुरो घर पनि खोजेको छैन
माया त म दाइ सबै छोराछोरी यो गगने र गौरवी जस्तो हो भने मेरो जेठीपट्टि जेठी दिदीको छोराछोरी पनि
यसले, किनभने केदा मेरो छोरो केदाले
हजुर
मेरो लागि उत्तिकै हो।
हजुर।
पहिले पनि मैले हेरेकै थिएँ र अहिले पनि हेरौँला नि भन्दैछु।
होइन, ती सौताका छोराछोरी भए पनि ती पनि तिम्रै जत्तिकै हो नि त, उहाँहरूले पनि तिम्रै जति गर्नुपर्छ, उहाँहरू पनि
अँ, मेरै हुन्, मेरै हुन्,
उनीहरूले हेर्छन्।
त्यत्तिकै गर्नुपर्छ।
मेरै हुन् र पहिले पनि गरेकै हुँ मैले पनि, उनीहरूले पनि गरेकै हुन्।
अहिले मेरो छोरो पनि कति हात लगाएको
तर ती बुहारीले चाहिँ नागरिकता लुकाउँदाखेरि त तिम्रो पनि चित्त दुखेको होला,
गरे उनीहरूले के गर्नु।
अब कतै कतै चित्त त दुखिहाल्छ नि होइन।
किनभने तिम्रो डकुमेन्ट बनेन नि त। त्यो भएपछि कस्तो भयो भने तिम्रो नागरिकता बन्नेको भएदेखि
हजुर।
यसको लौनै चामल उगाउँदै दिने कसै मुनि मुनि
बिचरा यो कति अहिलेसम्म कति वर्ष भयो
हजुर।
दुःख भए पनि चामल उगाउँदै दिँदै गर्ने, खा बुहारी
अपाङ्ग भएको आमा?
यो अब हेर्नु है नानी, म त अब बुढी मान्छे बिर्सिन पनि लागेँ।
भन्ने, केही राम्रो छ यिनीहरू।
अन्दाजी कति वर्ष जति?
यो 12 वर्षकी हुँदाखेरि
19।
12 वर्षको भनेपछि 12 दुनी 24, ए 10 वर्ष जति नै यी अपाङ्ग भइसकेकी छिन्
अपाङ्ग भएको नानी, उति बेला पनि 10 लाख रुपियाँ सकेँ। हेर्नु है अहिले
हजुर।
लक्ष्मी परियार। तर उसको पहिला नागरिकता भएको थियो भने अहिले 10 वर्ष, 12 13 14 15 16 भनेपछि 5-6 वर्ष चाहिँ उसले अपाङ्ग भत्तै खाइसक्थ्यो क्या, ऊ त्यसरी पनि गर्थ्यो।
हजुर। हजुर।
र कागजपत्र नहुँदाखेरि यतिसम्म हुन्छ है। र अहिले अब सम्पूर्णले हेरिराख्नु भएको छ र लक्ष्मीको नागरिकता र जन्मदर्ता होस् भन्नेमा छौँ हामी।
अझै पनि हजुरले सहयोग गर्नुहुन्छ नि।
र उहाँको के अरे उसको के भन्छ अरे उहाँको जेठी बुहारीले पनि उहाँलाई होइन चाहिँ अब त्यस्तो उ नगरिकन नागरिकता दिएर उहाँहरूलाई सहजीकरण गरिदिनु होला भन्छौँ। र यति भन्दै अहिले
ए यसको।
अब जन्मदर्ता बन्छ कि बन्दैन यो नानीहरूको, र हाम्रो लक्ष्मीको के अरे नागरिकता बन्छ कि बन्दैन भिडियो हेर्दै जानुहोला र हामीलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, फलो गर्नुहोला र सब्सक्राइब गरिदिनु होला।
म के
ए ल के भन त।
विदेशमा हुनुहुन्छ मेरो दिदी, अस्ति यो सासूसँग बोल्ने र मलाई एकदम गाली गर्नुहुँदै थियो अरे।
हजुर
अनि तपाईँहरूलाई दिन इच्छा छ त दिनु, दिन इच्छा छैन भने गाली चाहिँ नगरिदिनु।
हजुर, ए त्यो भन्ने हो।
हजुर।
जस्तै लक्ष्मीले के भन्दै छिन् भने उहाँको चाहिँ सौतेनी दिदीलाई उहाँले के भन्दै हुनुहुन्छ भने दिन इच्छा छ भने दिनु हैन, डकुमेन्टहरू दिनु, मलाई माया लाग्छ भने म अपाङ्ग छु, माया लाग्छ भने त्यत्रो स्वदेश विदेशबाट त उहाँलाई सहयोग गर्नु भएको छ, कति त्यति कति 50-50 20-20 हजार 33 हजार सहयोग गरिदिनु भएको छ।
कति पैसा 50-50 हजार 20-20 हजार
त्यही एउटा नागरिकता दिएर उहाँको चाहिँ हैन डकुमेन्ट बनाइदिन सहयोग गरिदिनु भयो भने गरिदिनुहोस्। यति नदिँदाखेरि पनि
नेपाल सरकारले दिन्छ होला, दुःख पाउँछ।
नेपाल सरकारले त दुःख पाइन्छ र यति त गाली बेइज्जत र ऊ चाहिँ नगरिदिनु होला भन्ने खालको भनाइ राख्नु भएको छ। तपाईँहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला, सकेको सहयोग गरिदिनु होला। उसको हामीले घर बनाइदिँदैछौँ होइन। र अहिले पनि यहाँ पहिला त अब जन्मदर्ता र नागरिकता भइसकेपछि घर र यिनीहरूको पढाइहरूको लागि सोचेको छौँ हामीले।
नानी सुताउनु राम यत्रो एउटा हातमा उठ्छ अनि।
दर्शकबिन, लक्ष्मी परियारको के हुँदैछ, जन्मदर्ता बच्चाको हुँदैछ कि छैन भनेर तपाईँले धेरैले फलो गर्नुभएको छ। लक्ष्मी परियारको कान्छी श्रीमती हो, कहाँ पाउँछ नागरिकता भनेर पनि धेरैले चाहिँ कमेन्टमा गर्नुभएको छ भने उहाँको सासू यहाँ हुनुहुन्छ र बच्चाहरू चाहिँ सुतिरहेको छ, सानसानो भान्टाङ भुटुङ दुईवटा 3 वर्षको र 5 वर्षको, र उहाँको आमा पनि आउनुभएको छ उहाँलाई नागरिकता दिलाउनुको लागि, त्यो पनि भएको छैन दर्शकबिन। र यहाँ दिनकै 8-9 हजार खर्च भइरहेछ। किन भन्दाखेरि 6 जना मान्छे छौँ, 6 जनामा रुमको भाडा तपाईँको 800ले गर्दाखेरि 3वटा रुम लिनु पर्यो। अनि त्यहाँदेखि तपाईँको खाना यहाँ महँगो छ, 400 रुपियाँ गोटा लगभग पर्नेछ। अनि बिहान नै 2500भन्दा माथिको खाइनेछ, बेलुका 2500 भनेपछि त यहाँ त 8-9 हजारले त खाजासाजा गरेर धान्ने अवस्था छैन। र त्यस कारणले पनि सहयोगी मनहरूले सहयोग गर्नुहोला भनेको, किनभने तपाईँले सहयोग गर्नुभयो भने एउटा इँटा थपिदिनु भने उहाँको जन्मदर्ता, बच्चाको जन्मदर्तादेखि उहाँको नागरिकता, अपाङ्ग भत्तासम्म हामीले जोड्नु सकिन्छ कि र उहाँको दिलाउन सकिन्छ कि भनेर चाहिँ हामी जोडतोडको साथमा छौँ। र कमल गिरी हुनुहुन्छ यहाँको वडा अध्यक्ष खोटाङ जिल्लाको हलेसीको, उहाँले एकदम राम्रो चाहिँ भनिराख्नुपर्छ कि बनाउनुपर्छ, हुनुपर्छ भनिरहेछ भने सचिवले पनि। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। अहिले हेर्दै हुनुहुन्छ तपाईँहरू तिनजुरी अनलाइन टिभी। जुन जुन देशदेखि हेर्नुभयो, स्वदेशदेखि हेर्नुभयो, सबैले माया छ र कमेन्ट तपाईँको म हेरिरहेको छु, तपाईँले गरिराख्नु होला, माया गरिराख्नु होला। म उहाँसँग कुराकानी गर्छु, जन्मदर्ता नागरिकता किन बन्दै छैन त? नमस्ते लक्ष्मी,
नमस्ते।
के छ खबर तिम्रो? बिहालाई त तपाईँले के ठिकै
ठिकै छ दाइ।
कहाँ गर्न सक्दिनँ भन्न त पनि के
छ होइन?
बेहालतै छ। अब यस्तो पानी झरीमा तपाईँहरू पनि दुःख पाएर आउनुभयो मेरो लागि। अब काम पनि बनेको छैन। अब उहाँ पनि मेरो अङ्कल हेर्नु जानुभयो रहेछ, उहाँहरू पनि दुःखै पाएर यस्तो पानी झरीमा जानुभएको होला।
अनि तिमीलाई दिनको 9,000 खर्च हुँदैछ, तिमीसित 9,000 9 रुपियाँ पैसा छैन?
छैन दाइ,
छ?
छैन।
छैन,
कति बिजोग भयो यहाँ?
बिजोगै छ दाइ।
देश विदेशमा हेर्नुहुने के भन्न चाहनुहुन्छ? यहाँ त तपाईँको त अप्ठ्यारो स्थिति देख्छ, हामीले साथ त दिइरहेछौँ, कानुनी हिसाबले साथ दिइरहेछौँ होइन? अनि वाडा अध्यक्षहरूले पनि सबैले साथ त दिइरहेछ, तर टेक्निकल कहाँदेखि मिलेको छ मिलेको छैन।
हजुर हजुर उहाँ
कान्छी श्रीमती हुनुभयो नि त, गाह्रो छ नि त कान्छी श्रीमती।
हजुर हजुर हजुर।
कान्छी श्रीमती चाहिँ नबन्नु है।
अब के गर्नु, भन्न लागिहालेँ। अब
नभन्नु म नभन्नु है।
जानेर होइन, अन्जानमा।
मेरो आमाले मेरो छोरा पाएको म मन फेरि यो नागरिकता बन्यो नि थाहा छ, त्यो कुरा गर्छ।
तपाईँ बोल्नु, तपाईँ बोल्नु।
सासु, उहाँ चाहिँ सासु है, यहाँ चाहिँ उहाँ लक्ष्मी परिवारको
म सासु, मेरो बुहारी, मेरो छोरो मरो, मृत्यु मृत्यु भयो मेरो छोरो, गीत म रुँदै कराउँदै बसेको छु, थाहा छ।
बुहारी, तपाईँको बुहारी हो कि होइन?
दुईपट्टिको मैले जुठो बोक्नु पऱ्यो, कान्छी बुहारी होस् मेरो, थाहा छ। तँले धेरै हल्ला नगर, त तँलाई अब अपाङ्ग खुट्टा छ, हात लाग्दैन, छ के गरेर पाल्छस्? यो त तँलाई राम्रो होस्, सुविधा होस् भनेर हजुरले घर पनि आँट्नुभएको छ होइन।
घर भन्दा नि घर त परेको कुरा हो। यहाँनिर यहाँ जन्मदर्ता बन्ने भए बच्चाहरू पढ्न पाउँथ्यो, उहाँको नागरिकता भयो भने
एउटा मुटु बच्चाहरू पढ्छन्, म पापी भए पनि, अब पापी भए पनि धर्मदी भए पनि तिम्रो सासु म पनि रुँदै कराउँदै मेरो छोरो कस्तो हालत भयो, माइत जाँदाखेरि मेरो छोरो मऱ्यो असारको दिन, हेर मेरो कस्तो घाउ भयो, फेरि यता मरी फ्याट्टै मरी के गर्नु, म दुःख पाएँ। मेरो छोरा पनि विदेशमा छ, बुहारीहरू छन्, छोरा छन्, अर्को फेरि टिका भएर छ। म तेरो लागि नागरिकता बनिन्छ कि भनेर यति फोटोकपी गरेर नागरिकता बन्छ भनेर मैले दुःख पाएको छु। हेर्नु, मेरो सबै काम बिचरा पनि म नसकेर पनि गरेको छु। मेरो पनि अब पाठेघर पनि त्यस्तै भयो, काटियो, के भयो, आँखाको अपरेसन गरेँ। मेरो कान्छी बुहारी होस् त, होइन कान्छी बुहारीलाई त्यही नागरिकता बनियोस् भन्ने
म
पानी सासूले पानी पिलाइदियो, ल खाऊ खाऊ, पानी नै पिलाइदियो सासूले।
मलाई धारण भएर म त आएको।
भन्नु भन्नु।
यति मेरो बुहारीले नातिनी पढाओस्, चगैलाई आश छैन।
त्यो होइन, नागरिकता दिनु पर्यो बुहारीलाई। अब दुईटा बुढी ल्याएछ, तपाईँको छोराको नि गल्ती हो, मरिगयो त अब त्यो कुराकानी खानु न।
मरे पनि अब उनीहरूको खटन भयो। अब मेरो हातबाट बुढाको नागरिकताबाट बनिन्छ, मेरो नागरिकताबाट बनिन्छ भने मेरो बुवालाई बनाउँछु, मेरो नातिनीलाई पढाउँछु।
तपाईँको नागरिकताबाट बन्दैन, तपाईँको छोराबाट मात्रै। नागरिकता तपाईँको छोराको कहाँ छ?
मेरो छोराको नागरिकता घरमा लुकाएका छन्, हेर्नुहोस्, फोटोकपी दिँदैन घरमा।
कसले आमा, कसले लुकाएको?
घरमा मेरो बुहारीले
त्यो जेठी,
जेठीले होइन।
जेठीले गर्दा आएको दिए, उसको लोग्ने आएको दियो, हेर्नु।
होइन, उहाँले चाहिँ भन्न खोज्नुहुँदैछ नातिनी बुहारीले लुकाएकी
त्यही त जेठी बुहारीले,
होइन,
नातिनी बुहारीले लुकाएको छ, उसैको अब विदेशमा गएको छ।
नातिनी बुहारी।
ए नातिनी बुहारीले।
अब माथि तर यस्तै लगभग भएर आएका हुन् होइन। अहिले मलाई गरी खान दिएको छैन, किनभने मेरो हात खुट्टो अपुर्नु छ। मेरो छोरा म रातमा के रुन्छु, मेरो छोरालाई सेतो देख्दा त्यो फोटो देख्दा अथवा भए चाहिँ कति म मोर्चा परेको छु, हेर्नुहोस्। तपाईँले सोध्नु,
रुनु भयो, रुनु भयो।
आमा अब
अब माथि रोइन् त तपाईँले सोध्नु भयो होइन, मलाई मेरो मन मान्दैन नि त।
हो,
दुःखमा मैले 1.5 वर्षको नानी पनि थिएन होला, मैले हुर्काएको घुम्यो र नुहाइधुवाइ गरिदिएको मेरो बाबुलाई।
हो
म जतिसुकै भए पनि, म कान्छीमा भए पनि, मलाई जेसुकै भए मेरो छोराको माया छ नि मलाई।
रुनु नरुनु, हो नरुनु मम्मी।
जति मेरो एक भाइ छोरो, मैले 4 भाइ माथि 2 भाइ मरिगए, अब अर्को पनि ठिक भएछ। म दुःख पाएको। अब छोराबारी मैले अघि लाउने काम छैन। मेरो खाने बेलामा यिनीहरूको कमाइ खान सकिएन, यिनीहरूले मलाई चाकर गर्नु भन्दा यिनीहरूको मैले काम बोक्नु पऱ्यो, हुँदैन, किन गर्नु परेन,
अब बुहारीले नागरिकता दिने होला नि त, के गर्नु त अब? बुहारी पनि रुयो, अब के गर्नु, बुहारी पनि रुयो।
दिँदैन दिँदैन। मेरो आगेबाट बनिनुपर्छ, अब बाउको आगेबाट बनिनुपर्छ।
नरुनु अब। तपाईँको छोराको जति माया तपाईँको बुहारीले पनि थियो, के गर्नु बिचरा उसको काखमा यस्तो निदाउँदै निदाउँदै सास गएछ त, नपो बिजोग भयो त।
त्यो मेरो छोरो पापी होइन, त्यसले पनि कुटी दोर्पामा गएर कुटे पिटे। मेरो छोरो बाङ्रे गयो,
तपाईँको छोरा केदार भएको भए यत्रो बिजोग हुँदैन थियो कि नागरिकता पाउँथ्यो, जन्मदर्ता पाउँथ्यो, त्यतिखेर के के हुन्थ्यो हुन्थ्यो।
पाङ्रे गयो होइन, पाङ्रे गयो। यिनीहरूले खाटा पनि राखेर कति बिउर खाए, कति जाडो खाए, मासु भात खाए। मेरो छोरो कुटेर खाटा पनि उल्थे। मेरो बुढाको मात्रै माला बेचेर चाहिँ सबै कोसी देखिने, सबै संसार देखिने 1,80,000 बेचेर गए। मेरो बुढाको पैसा पनि चोरी। तर मलाई अहिले नराम्रो गरेर म रोको के कान्छो छोरो, मेरो कान्छा छोरो दुई भाइ, मैले जस्तो जीवन त्यस्तै सोचेको। मेरो के त आज के रुन्छ,
बिचरा के गर्नु अब, भाग्यले अब मृत्यु मात्रै सत्य हुँदछ,
मलाई पाइनँ। माया दिन त पाउँथ्यो होला, मैले पाल्ने मान्छे मैले पाइनँ।
त्यही त मृत्यु मात्रै सत्य हुन्छ नि त जिन्दगी।
कता होला हेर्नुहोस्,
त्यही त दर्शकबिन, खासमा भन्नुपर्दाखेरि मृत्यु सत्य हुन्छ, तर यहाँनिर उहाँलाई केही सहयोग र उहाँलाई केही राम्रो होस् भनेर लागि पर्दा पनि जन्मदर्ता र नागरिकता बन्न सकेको छैन।
म जिल्लामा गएर पनि।
हामी यहाँ 3 दिन भयो खोटाङ हलेसी आएको, तपाईँहरूले भिडियो त हेर्दै हुनुहुन्छ, धेरैले फलो गर्नु भएको छ। नागरिकता जन्मदर्ता किन बनेन भनेर बारम्बार कमेन्ट पनि आएको छ। त्यही त उहाँ।
उहाँ सचिवसँग कनेक्सन गराइदिने भन्दै अहिले हामी वडा कार्यालयतिर जान्छौँ। अपडेट हजुरहरूमाझ राखिराख्नेछौँ। हस् त अहिले बिदा हुन चाहन्छु। नमस्ते सेवानुङ।